कुराकानी गरौँ है त। एउटा प्रश्न सोध्छु म। प्रश्न के छ भन्दाखेरि, के कहिले काहीँ तिमीलाई एउटा उत्सुक लाग्छ कि तिम्रो बाबा मम्मीले तिमीलाई चाहिँ एउटा सूचना, जसलाई हामी चाहिँ वंशानुगत सूचना भन्छौँ, त्यो चाहिँ कहाँ रहेको हुन्छ हाम्रो शरीरमा? थाहा छ कसैलाई? एक्ज्याक्टली, यसको एन्सर हो क्रोमोजोम है। क्रोमोजोम भनेको के हो, हामी त्यसको बारेमा बुझौँ है त। अब क्रोमोजोम है, यो भनेको त धागो जस्तो हुन्छ, that is thread like structure, धागो जस्तो हुन्छ, which is located inside cell है, सेलको न्युक्लियसमा रहेको हुन्छ। It is made of the DNA and histone protein. यो हिस्टोन प्रोटिन र डिएनए बनेको हुन्छ। It carry genetic information from parents to their offspring. यसले चाहिँ सूचनाहरू ट्रान्सफर गर्छ। होइन भने चाहिँ जेनेटिक इन्फर्मेसन, यही हो गोप्य सूचना from parent to their offspring. र हाम्रो शरीरमा त्यहाँ 23 जोडा चाहिँ क्रोमोजोमहरू हुन्छ र यसको मुख्य काम भनेको क्रोमोजोमको it carry genetic information, वंशानुगत सूचना एउटा चाहिँ के गर्छ, लैजान्छ एउटा प्यारेन्ट्सदेखि अर्को अफस्प्रिङमा र सँगसँगै यसले चाहिँ सेलका विभिन्न क्रियाकलापहरूले नियन्त्रण गर्छ है त। सँगसँगै यो एउटा क्रोमोजोमको चित्र हो, जसमा हामी यसलाई र यसलाई हामी दुइटा यसलाई चाहिँ सिस्टर क्रोमोजोम है, सिस्टर क्रोमेटिड्स भन्छौँ, एउटालाई क्रोमेटिड्स भन्छौँ। यहाँभित्रबाट यसो यो घुमेको चिज हामी चाहिँ क्रोमोजोमहरू भनेको हाम्रो यही हो, भित्रको क्रोमोजोम। र यही क्रोमोजोमलाई हामी चाहिँ ठुलो बनायौँ, यहाँ भनौँ एउटा निकाल्यौँ र निकालेर अलिकति यसलाई चाहिँ हामी एउटा ठुलो चित्र बनायो भने चाहिँ हामी यहाँ के पाउन सक्छौँ त? डिएनए पाउन सक्छौँ। र यो दुईवटा सिस्टर क्रोमेटिडलाई सेन्ट्रोमियरले यसले चाहिँ के गरेको हुन्छ त? दुईटालाई जोडेको हुन्छ है त। अब यसको चाहिँ हामी लामो भिडियो चाहिँ हाम्रो चाहिँ अब लेसन चाहिँ हाम्रो युट्युब भिडियोमै आउँछ है त।